यो सल्यानको कैनकाँडा हामी सुर्खेत पढ्न आउँदाखेरि यही बाटो भएर हामी आउँथ्यौँ। सायद पहिलोचोटि यो बाटो म करिब करिब जाजरकोटको बाटो खुलिसकेपछि पहिलोचोटि यो बाटो आएँ। अहिले पिच भइसकेको छ यो बाटो। यो कैनकाँडाको बाटो पछाडि देखेको जाजरकोट सदरमुकाम खलङ्गा नजिकै रहेको चौरजारी। यो एकदमै उकालो, करिब करिब 3 घन्टा जति हामी यो खोला उकालो चढेर कैनकाँडाको लेकमा आउँथ्यौँ। यहाँ त्यतिखेरको एकदमै फेमस भनेको दही घिउ भात खाने ठाउँ हो यो। एकदमै रमाइलो पनि लागिरहेछ। अब त्यतिखेरको हिँड्दै हिँड्दै आएको हामी त खच्चरको तालमा हिँड्थ्यौँ त्यतिखेर। खच्चरहरू हिँडाल्न थालेपछि हामी पनि 4 बजे 3 बजे नै खच्चरसँगै हिँडेर सल्लीबजारबाट घर जाजरकोट जान्थ्यौँ। चौरजारीबाट हिँडेर सल्लीबजार पुग्थ्यौँ। घरबाट आउन जान हामीलाई सल्लीबजार पुग्न करिब 1.5 दिन लाग्थ्यो। त्यसपछि बल्ल अर्को दिन सुर्खेत पुगिन्थ्यो। त्यस्तो खालको जमाना थियो। अहिले त हामी उस्तै पऱ्यो भने करिब 5 घन्टामा सुर्खेतबाट नै जाजरकोट नलगाडसम्म पुग्ने अवस्था देखियो। विकासले वास्तवमा फड्को मारिरहेको छ अहिले। यो हेर्नुहोस् त, पिच 2 लेन सडक बनिएको छ। यो तपाईँले देख्नुहुन्छ यो दृश्यमा यो खालको अवस्था छ। विकास भइरहेको छ, तर विकासलाई हामीले प्रचार गर्न सकेको अवस्था छैन।